राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुरा, समृद्धि र सुशासन गफमै सीमित भएको एमालेको टिप्पणी। कार्यकाल एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री प्रचण्डद्वारा राष्ट्रका नाममा सम्बोधन, सरकारको कार्यशैली बदलने घोषणा। चिसोका कारण भूकम्पबाट प्रभावित भएकाहरूको बिचल्ली, अस्थायी पुनर्निर्माणको काम एक महिनाभित्र सम्पन्न हुने सरकारको दावी। वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि संघर्ष गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीको घोषणा, अहिलेको सत्ताबाट जनतामा समस्या समाधान नहुने जिकिर। पाकिस्तानको कराचीमा रहेको एक सपिङ मलमा आगलागी हुँदा 10 को मृत्यु, 22 जना घाइते। र वीरगञ्जमा जारी नेपाल प्रो क्लब च्याम्पियनसिपमा पुलिसको तेस्रो जित, पर्सा 25 रनले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके आफू पनि पदमा बसिरहन जरुरी नभएको बताउनु भएको छ। मंगलबार राष्ट्रको नाममा सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्रीले कमजोरी कार्य सम्पादन गर्ने मन्त्रीहरूले पनि पद ओगटेर बस्न नहुने बताउनु भएको छ। उहाँले मन्त्रीहरूप्रति संकेत गर्दै हरेकले आआफ्नो भूमिकालाई न्याय हुने गरी काम गर्नुपर्ने नैतिक दबाव रहेको बताउनुभयो।
म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्था म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन।
प्रधानमन्त्री दाहालले संघीयतालाई वास्तविक रूपमा कार्यान्वयन गराउने काममा आफू दृढ र प्रतिबद्ध रहेको समेत बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा वर्तमान सरकार गठन भएको एक वर्ष पूरा भएको छ। यस अवधिमा स्वयं प्रधानमन्त्रीकै मूल्याङ्कनमा पनि सरकारको पहिलो वर्ष उति धेरै सफल छैन। कार्य सम्पादनमा मन्त्रीहरूको काम सन्तोषजनक नपाएपछि मन्त्री परिषद हेरफेरको चर्चा चलेको छ। सत्तारूढ दलका साथै सर्वसाधारणबाट समेत सरकारको आलोचना भइरहेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको पुस 10 गते एक वर्ष पूरा भएको छ। दाहाल गत वर्ष मङ्सिर 4 को निर्वाचनपछि तत्कालीन चुनावी गठबन्धन तोड्दै एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीसहित 7 दल र स्वतन्त्र सांसदको समर्थनमा 10 पुसमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। पहिल्यै दुई पटक प्रधानमन्त्री भइसके पनि दाहालले प्रधानमन्त्रीका रूपमा एक वर्ष पूरा गरेको यो नै पहिलो पटक हो। प्रतिनिधि सभामा 32 सिट अर्थात् 12% मात्रै हिस्सा भएर पनि प्रधानमन्त्री बन्नुभएका माओवादी केन्द्रका अध्यक्ष दाहाल यसपटक संसदीय राजनीतिमा अब्बल साबित हुनुभयो। गठबन्धन टुट्ने र फुट्ने भए पनि दाहालको कुर्सी टसमस भएन। बरु उहाँले संसदमा प्रधानमन्त्रीका हैसियतमा नेपालको संसदीय राजनीतिकै अभूतपूर्व समर्थन पाउनुभयो। तर उहाँको सरकार जनतामा भने पूर्णतः असफल झैँ देखिएको छ। नयाँ संविधानमा थुप्रै अधिकार र आशा सञ्चय गरेर देशमै समृद्धिको सपना बुनेका लाखौं नेपालीहरू संविधान जारी भएर दोस्रो आवधिक निर्वाचनपछि भने देशमा रोकिन सकिरहेका छैनन्। हिमाल र मध्य पहाडका गाउँ रित्तिँदै गर्दा देश बुढापाका र केटाकेटी मात्रै बस्ने भूगोल जस्तै बन्दैछ।
चुनावपछिको पहिलो वर्षमा सरकारले आगामी 4 वर्षको मार्गचित्र प्रस्तुत गर्दै कम्तीमा नागरिकमाझ आशा जगाउन सक्नुपर्थ्यो, तर त्यसमा पनि दाहाल सरकार सफल भएको देखिएन। लामो सङ्घर्ष र सशस्त्र क्रान्तिको नेतृत्व गर्नुभएका प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री हुँदा पनि नामअनुसारको काम भने गर्न सक्नु भएन। प्रधानमन्त्रीका रूपमा उहाँका भाषणले नागरिक दिक्क बनेका छन्। कुर्सीमा टिक्न दाहालले खुमलटारदेखि कहिले बालकोट त कहिले धुम्बाराईतिर फन्को मात्रै लगाइरहँदा नागरिकमा झन निराशा थपिएको छ।
सोझो मान्छे, एउटा इमान्दार मान्छे, एउटा स्वच्छ छविको मान्छे सरकारमा आयो भन्ने भन्दा पनि एउटा विवादास्पद, हिजो जनयुद्धको नाममा पनि हिंसाले बोरिएको र सामान्य निहत्था मान्छेहरूको हत्या गर्दै अगाडि आएको व्यक्तित्व र पछि भ्रष्टाचारसम्म समेतमा बोरिएको व्यक्तित्वको रूपमा उहाँको छवि अगाडि आयो। त्यही कारण छवि पनि उहाँको यो अहिलेको अवस्था हाँक्ने खालको बनेन। मैले देखेमा चाहिँ उहाँको राजनीतिक छवि जति हिजो क्रान्तिकारी छवि थियो त्यो क्रान्तिकारी छवि धुमलिँदै गएर पार्टी पनि साँग्रुँदै गएर धेरै नेताहरूले साथ छोड्दै गएर उहाँको मनसाय के देखियो भने जसरी पनि सरकारमा जाने कलबल छल अनेक दाउ पेच लगाएर सरकारमा टिक्ने कुरोमा चाहिँ उहाँको कला माथि आयो। त देश रूपान्तरण गर्ने कुरोमा उहाँको कला माथि आएको देखिएन।
एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोगमा प्रधानमन्त्री बन्नुभएका दाहालले पहिलो 2 महिनामै गठबन्धन फेर्नुभयो। त्यसयता नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टी समेत गरी 7 दलले सरकार चलाइरहेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बलियो साथले दाहाल सरकार अब दोस्रो वर्षको आरोहणमा निक्लिएको छ। गठबन्धन बनाउने र सत्ता टिकाउनेमा केन्द्रित देखिनुभएका प्रधानमन्त्री दाहाल मुलुकको आर्थिक विकास, सुशासन, सामाजिक न्याय र संविधान कार्यान्वयनको पाटोमा भने खरो उत्रिन सक्नु भएको छैन। मुलुकको कमजोर अर्थतन्त्रमा सुधार, चुस्त सेवा प्रवाह, विकास निर्माणलाई गति, कूटनीतिक सम्बन्धमा सुधार, भ्रष्टाचारमा शून्य सहनशीलता, सुशासन र सामाजिक न्याय तथा कानुन निर्माणमा प्राथमिकता दिने भन्नुभएका प्रधानमन्त्री दाहालले सत्ता गठबन्धनको गठजोड मिलाउनमै केन्द्रित हुँदा आफ्ना प्राथमिकताहरू सबै छोडिदिनु भएको छ। समग्रमा दाहालको एक वर्ष आरोह र अवरोधपूर्ण बन्यो। भ्रष्टाचार र अनियमितता विरुद्ध सरकारले अभियान थाल्दा जनतामा झिनो आशा पलाएकै पनि हो। बालुवाटार जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र सुन तस्करी जस्ता अनियमितताका घटनामा सरकारको सक्रियता रह्यो, तर सरकारले ती अनियमिततालाई साङ्गोपाङ्गो गर्न नसक्दा नागरिकले पूर्ण विश्वास गर्न सकेनन्। भ्रष्टाचार विरुद्धको अभियानमा कतै सरकारले आफ्नालाई काखा पराईलाई पाखाको नीति लिएको त होइन भन्ने आशंका जनतामाझ कायमै छ। आम निर्वाचनले 3 तहमै सरकार फेरबदल भए पनि सरकारको दैनिक सेवा प्रवाहमा सुधार छैन। जनताले सरकारी कार्यालयमा पुगेर सहजै सेवा लिने दिन आएका छैनन्। जनताको दैनिकीसँग जोडिएका दर्जनौं विषयमा सरकारले सुशासन कायम गर्न सकेको छैन। त्यसो त प्रधानमन्त्री दाहालको आफ्नै मूल्याङ्कनमा पनि सरकारको पहिलो वर्ष उति धेरै सफल छैन। मंगलबार प्रधानमन्त्री दाहालले सरकारको पहिलो वर्षमा थोरै मात्र रेकर्डहरू बन्न सकेको बताउनु भएको छ।
मलाई लाग्छ गएको साल केही त रेकर्ड बनेका छन्, केही रेकर्ड नबनेका होइनन्। मानिसहरूले गहिरो गरी हेर्नेहरूले त्यो कुरालाई महसुस गरेकै छन्। अब अर्को वर्ष हामीले अझ धेरै रेकर्डहरू बनाउनै पर्छ विकास र चाहिँ सेवाको क्षेत्रमा, विकासको क्षेत्रमा र सुशासनको क्षेत्रमा, किनकि हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको चाहिँ नारा अन्तर्गत समाजवादको आधार तयार पार्ने।
विगतमा जुनसुकै बेला सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्ने अवस्थाका कारण स्थायी सरकार नबनेको भन्दै नयाँ संविधानमा सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने व्यवस्था गरियो। तर संविधानको त्यो व्यवस्थाले समेत अपेक्षा अनुरूप नतिजा दिएको देखिँदैन, किनकि दाहाल प्रधानमन्त्री नियुक्त भएको 2 महिनामै गठबन्धन फेरियो। त्यसपछिको बाँकी समय पनि गठबन्धन जोगाउनमै केन्द्रित रह्यो। गठबन्धनमा चित्त नबुझाई मन्त्री परिषदबाट एउटा पनि महत्त्वपूर्ण निर्णय गर्न नसक्ने अवस्था प्रधानमन्त्री दाहाललाई नतिजा उन्मुख काम गर्न बाधक बन्यो। यस बीचमा प्रधानमन्त्री दाहालले धेरै पटक मन्त्री परिषद हेरफेर र विस्तार गर्नुभयो। अर्थतन्त्र सुधारको लक्ष्य लिए पनि पहिलो वर्ष अर्थतन्त्र सुधारमा उल्लेख्य प्रगति नभएपछि प्रधानमन्त्री दाहाल अर्थमन्त्री प्रकाश शरण महतसँग रुष्ट बन्नु भएको छ। मूलत भ्रष्टाचार सम्बन्धी प्रकरणहरूमा सरकारले लिएको कदमले जनतामा केही त हुन्छ भन्ने आशा जगायो। पछिल्लो समय नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा पूर्व मन्त्री सहित सङ्घीय सरकारका सचिवहरू समेत कारवाही प्रक्रियामा तानिए।
त्यसले जनतामा सरकारले चाहेमा गर्न सक्छ भन्ने आशा बढायो। पछिल्लो पटक एनसेलको सेयर बिक्री सहितका विभिन्न काण्डमा प्रधानमन्त्री दाहालकै परिवारका सदस्य मात्र होइन, सत्ता गठबन्धन तथा विपक्षमा रहेका दलका नेताहरूको नाम समेत निरन्तर जोडिएपछि भने जनता फेरि सरकार र दलहरूप्रति सशङ्कित भए। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितको उद्धार र उपचारमा सरकारले तदारुकता देखायो, तर पुनर्स्थापनामा सरकारको ढिलासुस्तीले पीडितहरू खुल्ला आकाशमुनि रात बिताउन बाध्य छन्। चिसोकै कारण दर्जनौं सुत्केरी महिला र बालबालिकाको मृत्यु भएको छ। बढ्दो महँगी, बेरोजगारी, दैनिक उपभोग्य वस्तुको कृत्रिम अभावले निम्न आय भएका जनताको चुलो नबल्ने अवस्था बनेको छ। तर सरकारले यस्ता संवेदनशील विषयहरूमा समेत ठोस कदम चालेको छैन। प्रधानमन्त्री र मन्त्रीहरूकै दैनिकी देश र जनताको पक्षमा दीर्घकालीन योजना निर्माण र कार्यान्वयनमा बितिरहेको छैन। बरु दल र गुटको वकालत, स्टन्टबाजी, विदेश भ्रमण, उद्घाटन र शिलान्यासमै खर्च भइरहेको छ। यसबीचमा सरकारले वर्षौंदेखि मिटर ब्याजबाट पीडितका समस्या समाधान गर्न कानुन बनाएको छ भने आयोग गठन गरेर पीडितहरूलाई राहत दिने काम गरेको छ। इजरायलमा हमासको आक्रमणपछि अलपत्र नेपालीलाई फर्काउन सरकारले लिएको पहलको प्रशंसा भयो। त्यसबेला परराष्ट्र मन्त्री आफै इजरायल पुग्नुभयो। तर हमासको कब्जामा भएका विपिन जोशीको उद्धारमा सरकार अहिले पनि सफल भएको छैन। प्रधानमन्त्री दाहालले यो एक वर्षमा दुवै छिमेकी देशहरूको उच्च स्तरीय भ्रमण गर्नुभयो। छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलनमा राखेको प्रधानमन्त्रीको दाबी भए पनि विश्लेषक र विपक्षीहरूले भने छिमेकी र मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध कायम गर्न नसकेको आरोप लगाएका छन्। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले विद्युत व्यापारका विषयमा समझदारी गर्नुभयो। त्यसलाई नेपालको आर्थिक विकासका हिसाबले महत्त्वपूर्ण रूपमा हेरिएको छ। अन्य दर्जनौं द्विपक्षीय हितका विषयहरू भने प्रधानमन्त्री दाहालले उठाउनै नसकेको आरोप समेत लाग्यो। सरकारको आलोचना भएको अर्को विषय भनेको राष्ट्रपतिबाट कैद माफी हो। मन्त्री परिषदको सिफारिसमा रेशम चौधरी, रिगल ढकाल लगायत विवादित र गम्भीर प्रकृतिका अपराधमा संलग्नहरूको समेत बाँकी कैद मिनाहा गरिएको प्रति सरकारको आलोचना मात्रै भएन। सर्वोच्चले सरकारको निर्णय उल्टाइदिएपछि माफी पाएर छुटेका रिगल ढकाल फेरि जेलमा पुगेका छन्। सरकारको एक वर्षलाई सत्ता गठबन्धनकै साझेदार दलहरूले औसतमा लिएका छन् भने प्रतिपक्षले पनि सरकारको सतही विरोध गरेर सत्तामा आउने चाहना बाहेक प्रतिपक्षी भूमिका निभाउनबाट चुकिरहेको छ। गत निर्वाचनमा मात्रै जनतामा आशाको सञ्चार गर्दै उदाएका दलहरू समेत संसदीय भूमिकामा दायित्वभन्दा सत्तालाई केन्द्रमा राखेर आगामी चुनावको प्रचारमा निस्किएका छन्, जुन जनताको तहबाट अस्वीकार र आलोचना योग्य छ।
यसैबीच नेकपा एमालेका नेता तथा पूर्व सांसद विशाल भट्टराईले प्रचण्ड सरकारको एक वर्षे कार्यकाल असफल भएको दावी गर्नुभएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको एक वर्ष पुगेको अवसरमा आयोजना गरेको समीक्षात्मक साक्षात्कारमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले एक वर्षमा केवल सत्ता गठबन्धन मात्र जोगाएको नेता भट्टराईको टिप्पणी छ।
सरकारले अहिले एक वर्षका दौरानमा सरकारले गरेका कामहरू सकारात्मक कुरो छैन भन्नुहोला, तपाईहरू भनेन, विशाल भट्टराईले भन्नुहोला साह्रै राम्रो सकारात्मक काम गरेको छ सरकारले। एउटा त्यो के हो भन्नुहुन्छ भने गठबन्धन जोगाएको छ, गठबन्धन बडा सुरक्षित साथ जोगाएको छ। उहाँहरू जहिले पनि त्रासमा हुनुहुन्छ, बा सरकार पुर्लुक ढालिदिने हो कि भनेर एकदमै त्रासदीमा हुनुहुन्छ, तर उहाँहरू ढुक्क ढुक्क बस्नुभयो भने एमाले सरकार ढाल्न लाग्दैन।
त्यस्तै कांग्रेस नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले कांग्रेस पहिलो र एमाले दोस्रो दलको रूपमा रहँदा पनि प्रचण्डले तेस्रो दलको रूपमा आफूलाई राजनीतिको केन्द्रबिन्दुमा राख्न सक्नु सफलता भएको चित्रण गर्नुभयो।
समीक्षा गर्दाखेरि पनि 5 वर्षभित्रमा उसले कति प्रगति गर्यो, टार्गेट कति पुरा गर्यो भन्ने विषयमै त्यसको समीक्षा हुने हो। तर अहिले हामी एक वर्षको बारेमा बोल्दाखेरि मलाई के लाग्यो भने अहिले सबभन्दा प्रचण्ड प्रधानमन्त्री सफल हुनुमा एउटै कुरामा के छ भने उहाँ सफलता उहाँको अहिलेसम्म प्रधानमन्त्री रहिरहनु र 32वटा सिट गुम लिएर पनि सरकारमा रहिरहनु र एमालेसँग गठबन्धन गरेर पुस 10 गते 2 महिना सरकार रहेर फेरि काङ्ग्रेससँग जोडेर फेरि आफूलाई केन्द्रबिन्दुमा राख्ने सबभन्दा प्रचण्डको सफलता त्यसमा देखेँ मैले। तेस्रो पार्टीमा रहेको प्रचण्ड अहिले पनि सरकारमा रहिरहेको अवस्था नै उहाँको ठुलो सफलता हो। त्यो मानेमा उहाँ चाहिँ एक किसिमको रणनीतिकार जस्तो पनि लाग्यो मलाई।
गत वर्ष पुस 10 मा सत्तारोहण गर्नुभएका प्रचण्डको एक वर्षीय कार्यकालको समीक्षा भइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माणको काम एक महिनाभित्र सम्पन्न भइसक्ने बताउनु भएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माणको काम एक महिनाभित्र सम्पन्न भइसक्ने बताउनु भएको छ। उहाँले भूकम्प पीडितका लागि प्रति परिवार 50,000 रुपैयाँका दरले निकासी भइसकेको र विपद व्यवस्थापनका लागि 10 अर्ब रुपैयाँको व्यवस्थापन गरिएको पनि बताउनुभयो।
पछि खोज र उद्धारमा सरकारले लिएको तदारुकताले पनि राज्यप्रति जनताको भरोसा बढाएको छ। भूकम्पका कारण आवास क्षति भई बसोबास गर्न योग्य नरहेका घर परिवारलाई अस्थायी आवास निर्माणका लागि प्रति परिवार रु 50,000 दिने निर्णय गरी 2 अरब 26 करोड निकासी गरियो। साथै चालु आर्थिक वर्षका लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि विनियोजन गरिएको रकम रु 8 अरब 25 करोड हाललाई भूकम्पपछिको पुनर्निर्माण तथा पुनरुत्थानमा खर्च गर्ने र थप रु 1 अरब 75 करोड समेत सो कोषमा थप गरी रु 10 अरब विपद व्यवस्थापनका लागि गराइँदैछ। अब एक महिनाभित्र अस्थायी पुनर्निर्माणको काम सम्पन्न गरिसकिनेछ।
उहाँले जाजरकोट र रुकुमको भूकम्पपछि खोज र उद्धारमा सरकारले लिएको तदारुकताले राज्यप्रति जनताको भरोसा बढाएको उल्लेख गर्नुभयो। जनता समाजवादी पार्टीको राजनीतिक समितिका सदस्यहरूलाई छुट्टा छुट्टै जिम्मेवारी तोक्ने प्रस्ताव अघि बढाइएको छ। मंगलबार विभिन्न विभागका जिम्मेवारी तोक्दा नेताहरूले सक्रियता बढ्ने भन्दै प्रस्ताव ल्याइएको हो। सदस्यहरूलाई जिम्मेवारी दिन 30 देखि 35 वटा विभाग पुनर्गठन गर्नुपर्ने प्रस्ताव आएको पार्टीका प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो।
माननीय राजेन्द्र श्रेष्ठ जो हाम्रो सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ र राजेन्द्र श्रेष्ठजीले प्रत्येक साथीलाई, खास गरेर राजनीतिक समितिका प्रत्येक साथीलाई जिम्मेवारी दिने गरी पार्टीका विभिन्न 30-35 वटा विभागलाई गठन पुनर्गठन गर्ने एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यसमा उहाँहरूले आफैले आफ्ना साथीहरूसँग सल्लाह गरी तयार पारेको त्यो मस्यौदा सुनियो। त्यसमा थप छलफल गर्न बाँकी नै रहेकोले पार्टीको कार्यकारिणी समितिको अर्को बैठकमा तपाईँलाई ती कुराहरूको निखर्याउल गर्ने निर्णय भयो। त्यति मात्र।
पार्टीको कार्यकारिणी समिति बैठकमा संगठन विभाग प्रमुख राजेन्द्र श्रेष्ठले यस्तो प्रस्ताव ल्याउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा, समृद्धि र सुशासन गफमै सीमित भएको एमालेको टिप्पणी। कार्यकाल एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री प्रचण्डद्वारा राष्ट्रका नाममा सम्बोधन, सरकारको कार्यशैली बदल्ने घोषणा। चिसोका कारण भूकम्पबाट प्रभावित भएकाहरूको बिचल्ली, अस्थायी पुनर्निर्माणको काम एक महिनाभित्र सम्पन्न हुने सरकारको दाबी। वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि संघर्ष गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीको घोषणा, अहिलेको सत्ताबाट जनताका समस्या समाधान हुन नसक्ने जिकिर। पाकिस्तानको कराचीमा रहेको एक सपिङ मलमा आगलागी हुँदा 10 को मृत्यु, 22 जना घाइते। र वीरगञ्जमा जारी नेपाल प्रो क्लब च्याम्पियनसिपमा पुलिसको तेस्रो जित, पर्सा 25 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा र रोजगारीका लागि दैनिक हजारौं संख्यामा विदेशी रहेका नेपालीहरूलाई रोक्न स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्ने बताउनु भएको छ। मंगलबार सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले लोकतन्त्रपछि मुलुकको शिक्षा सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी गाउँ रित्तो भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले गाउँ किन रित्तिँदैछ भन्ने बारेमा नीति निर्माण र शासन सत्तामा बस्नेहरूको चासो र चिन्ता हुनुपर्ने बताउनुभयो।
लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी सारा संरचना गाउँमा पुगिसक्यो। गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने हैन मानिसहरूको अभाव गाउँमा भइसक्यो। र आज गाउँ किन रित्तिँदैछ? नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ।
राष्ट्रपति पौडेलले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रमका लागि सामूहिक प्रयत्नको जरुरी रहेको पनि बताउनुभयो। क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्यले अहिलेको राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि संघर्ष गर्ने घोषणा गर्नुभएको छ। मंगलबार माओ दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शासन सत्ता फेरिएको भए पनि शोषण उत्पीडनका रूपहरू पुरानै रहेको बताउनुभयो। त्यस्तै उहाँले अहिलेको सत्ता र व्यवस्थाबाट जनताका समस्या समाधान हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू विकराल बनेर गएको दावी गर्नुभयो।
र संसदीय व्यवस्था अहिलेको शासन सत्ता छ, तर शोषण उत्पीडनका रूपहरू मूलभूत रूपमा उनै पुराना छन्। यो सत्ताबाट पनि र यो व्यवस्थाबाट पनि जनताको मुक्ति हुनेवाला छैन। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू अत्यन्तै विकराल बनेर गएका छन्।
संसदीय व्यवस्थाको चुनावप्रति भने नागरिकहरू असन्तुष्टि रहेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जालको बढ्दो प्रयोगले निम्त्याएका चुनौती सामना गर्नु साझा दायित्व भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित दोस्रो चाइना नेपाल मिडिया समिटलाई सम्बोधन गर्दै उहाँले सामाजिक सञ्जालको बढ्दो प्रयोगले निम्त्याएका चुनौतीहरूको सामना गर्नु सबैको साझा दायित्व भएको भन्दै यसको प्रयोगलाई सुरक्षित र व्यवस्थित बनाउन कानून निर्माण भइरहेको बताउनु भएको छ। त्यस्तै मन्त्री शर्माले सम्मेलनमा सूचना प्रविधिले मिडिया क्षेत्रमा ल्याएका अवसर, चुनौती तथा आर्थिक संकुचनका कारण बढ्दो संकट समाधान गर्न चिनिया मिडियाहरूले के गरिरहेको छ भन्ने कुरा छलफल हुने पनि विश्वास व्यक्त गर्नुभयो।
यो सम्मेलनले नेपाल र चीनको आपसी सम्बन्धलाई थप बलियो बनाउन तथा दुवै देशका मिडिया र पत्रकारहरू बीचको सम्बन्ध थप सुमधुर बनाउँदै आपसी अनुभव र सहयोग आदान प्रदानका लागि महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा गरेको छु। एक अर्काबाट सिक्ने र एक अर्कालाई सहयोग गर्ने मुख्य उद्देश्यसहित आयोजना गरिएको यो सम्मेलनमा नेपाल र चीनमा भइरहेको पत्रकारिताका अभ्यासका साथै विश्वव्यापी अवस्थाका बारेमा पनि छलफल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
त्यस्तै कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले नेपालको संचार प्रविधिको सन्दर्भमा नेपालले एउटा नयाँ आकांक्षाका साथ आफूलाई अगाडि बढाइरहेको बताउनुभयो।
नयाँ एउटा आकांक्षाका साथ आफूलाई अगाडि बढाइराखेको छ। प्रविधिको विकास कसरी गर्ने भन्ने सन्दर्भमा, यसको सदुपयोग कसरी गर्ने भन्ने सन्दर्भमा र नयाँ सोचका साथ नेपाल अगाडि बढिराखेको छ भने चीनले प्रविधिको विकासमा विश्वमै आफ्नो एउटा अलग पहिचान बनाउन सकेको छ। यी दुई देशको एउटा अलग प्रविधिको विकासमा त्यो ढङ्गको सफलता प्राप्त गरेको देश र प्रविधिसँग जोडिएर आफ्नो सञ्चारकर्म र आफ्नो अन्य सेवा प्रदायक क्षेत्रहरूलाई प्रविधिसँग जोड्ने एउटा उत्कट चाहना राखेको नेपालको बिचमा यो सम्बन्धकोले चीनको यो प्रविधिको विकाससँग जोडिएका यो अनुभवहरू र उत्पादनहरू दुवै नेपालका लागि उपयोगी हुनेछन्।
उहाँले दोस्रो चाइना नेपाल मिडिया समिटबाट नेपालले लिने चीनको प्रविधिसँग जोडिएकोमा अनुभवहरू र उत्पादन दुवै नेपालको लागि उपयोगी हुने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्किएको दावी गर्नुभएको छ। मंगलबार मन्त्रालयमा सरकारको वर्ष दिने पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै उहाँले आफू मन्त्री भइसकेपछि करिब 10 लाखको हारहारीमा विदेशी पर्यटक नेपाल आइसकेको दावी गर्नुभएको छ। उहाँले आफू मन्त्री भइसकेपछि एक महिनामा ई-टिकेटिङ लागू गरेको र अहिले दुर्गम क्षेत्रहरूमा उडाउने 3वटा जहाज खरिद प्रक्रियामा अघि बढिरहेको बताउनुभयो। त्यस्तै उहाँले हवाई उडान हुन नसकेको 22वटा खाली एयरपोर्टहरूमा सहज ढंगले सञ्चालन गर्ने काममा पनि आफू सफल भएको बताउनुभयो।
यतापट्टि हामी वायु सेवा निगमको क्षेत्रको कुरा गर्ने हो भने आएको एक महिनामा हामीले ई टिकटिङ लागू गर्यौँ। अहिले भर्खरै मात्रै 3वटा जहाज खरिद प्रक्रियामा अन्तिम चरणमा हामीले स्टल रुट अथवा दुर्गम क्षेत्रमा उड्ने जहाजहरू खरिद प्रक्रियामा अगाडि बढिराखेको छ। त्यस्तै 12 वर्षदेखि बिग्रेर बसेको एउटा टोइनेटर ग्राउन्डेड जहाजलाई हामी पुनः मर्मत गर्दैछौँ र त्यसलाई पनि हामी चाँडै सञ्चालनमा ल्याउनेछौँ। हामीसँग त्यसपछि 6वटा टोइनेटर जहाजहरू हुनेछन्। हवाई उडान हुन नसकेको 12वटा एयरपोर्टहरू के अरे 22वटा खाली एयरपोर्टहरूमा हामी दुर्गम क्षेत्रको उडान त्यसपछि सहज ढङ्गले गर्नेछौँ।
त्यस्तै मन्त्री किराँतीले लुम्बिनी क्षेत्रको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न अन्तिम बिन्दुमा पुग्ने आफ्नो सफल भएको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रधानमन्त्री पुष्पकमल दाहालले चालु आर्थिक वर्षको चैत्र महिनाभित्र दुध किसानहरूको बक्यौता रकम भुक्तानी हुने बताउनु भएको छ। मंगलबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट राष्ट्रको नाममा सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। त्यस्तै उहाँले कृषि क्षेत्रका रूपान्तरणका लागि सरकारले 2081 देखि 2091 सम्मलाई कृषि क्षेत्रको लगानी दशकको रूपमा अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
किसानहरूको बक्यौता अनुदान रकम रु 1 अरब 32 करोड अनुदान वितरणको व्यवस्था मिलाइएको छ। सूचना प्रविधि क्षेत्रमा आफ्नै तत्परतामा हजारौं युवाहरूले झन्डै 70 अरब यसै वर्ष मात्र देशमा ल्याएका छन्। अब म उनीहरूसँग नियमित संवादमा बस्छु। उनीहरूलाई अवरोध पुगेका सबै गाँठा फुकाउने र परिणाममुखी संयन्त्र बनाइनेछ। देश किन सोचे जति अघि गएन भने हामीले उद्यमशीलताको विकास गर्न सकेनौँ भन्ने समीक्षा गरी अब उद्यमशीलताको माध्यमबाट आर्थिक उन्नति र रोजगारीको घोषणा गर्दैछु।
त्यस्तै प्रधानमन्त्री दाहालले वर्षमा 5 खर्बको बिजुली निर्यात गरी विकसित देशको हैसियतमा पुग्ने कल्पना गर्न पनि नागरिकसँग आग्रह गर्नुभएको छ। दाहालले वार्षिक 5 खर्ब रुपैयाँका बिजुली निर्यात गर्दा नेपाल विकसित हुन सक्ने बताउनु भएको छ।
देशभित्र पनि हामी उद्योग र चुलोदेखि यातायातसम्म विद्युत खपत बढाएर आत्मनिर्भरताको नयाँ युगतिर अगाडि बढ्दैछौँ। गम्भीर भएर सोचौँ त देशले हरेक वर्ष कम्तीमा रु 5 खरबको बिजुली निर्यात गर्न र त्यति नै बराबरको आयात प्रतिस्थापन गर्न सक्दा अरू विकसित देश सरह हुन हामीलाई कति नै वर्ष लाग्ला र? म निराशावादीहरूलाई सोध्न चाहन्छु, हाम्रो देश यति ठुलो आर्थिक सम्भावनाको नजिक इतिहासमा यसअघि कहिल्यै थियो र? बिजुलीको उज्यालो अब देशकै उज्यालो बन्ने दिशामा छ। के यो लोकतन्त्रको उपलब्धि होइन र?
आफ्नो नेतृत्वमा सरकार गठन भएता 700 मेगावाट विद्युत निर्यात भएको तथ्याङ्क उल्लेख गर्दै दाहालले सो परिमाण अघिल्लो अवधिभन्दा 31.28% बढी भएको दावी पनि गर्नुभएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्योगको लाइन काट्ने विद्युत प्राधिकरणको निर्णयमा पुनर्विचार हुनुपर्ने बताउनु भएको छ।
उद्योग व्यवसायका साथै समग्र अर्थतन्त्र नै कमजोर रहेको समयमा प्राधिकरणले लिएको अप्रिय निर्णय पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। उहाँले विभिन्न उद्योगमा भइरहेको अहिलेको दबावलाई सोचेर मात्रै काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले लोडसेडिङ हुँदा दिएको डेडिकेटेड लाइन बारेको विवादलाई लिएर उद्योग बिजुली काट्ने कुरामा नेपाल विद्युत प्राधिकरणले पुनर्विचार गर्नुपर्ने बताउनुभयो।
त्यो डेडिकेटेड लाइन भनेर विशेष अवसर ती उद्योगलाई लोड सेडिङ हुँदा दिएको थियो, त्यो के हो त्यसको निर्कुल गरेर मात्रै यसलाई चाहिँ कति साँच्चीकै तिर्नुपर्ने हो, कति चाहिँ होइन। र अहिले चाहिँ सिमेन्ट लगायत विभिन्न उद्योगमा अलिकति दबाव भइरहेको अवस्थामा हामीले यसलाई चाहिँ विचार पुर्याएर नै, यद्यपि यो चाहिँ विद्युत प्राधिकरणको क्षेत्र अधिकार हो, तैपनि अब समग्रतामा अहिले समस्या नै भएको बेला अलिकति यो अलि सहज भइसकेपछि अनि त्यसले चाहिँ लगभग उनीहरूलाई चाहिँ धेरै दबाब पर्दैन। त्यो विषयमा चाहिँ अलिकति विद्युत प्राधिकरणले चाहिँ सोच्दाखेरि चाहिँ राम्रै हुने हो।
अर्थमन्त्री महतले सरकारले अप्ठ्यारो बेलामा उद्योगी व्यवसायीहरूलाई राहत दिनुपर्ने बताउनुभयो। दोलखा उद्योग वाणिज्य संघको आयोजनामा पौष 13 गतेदेखि 10 दिने बृहत दोलखा महोत्सव हुने भएको छ। दोलखा उद्योग वाणिज्य संघको आयोजनामा पौष 13 गतेदेखि 22 गतेसम्म दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रंगशालामा 10 दिने बृहत दोलखा महोत्सव हुन लागेको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संघले महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। महोत्सवको उद्घाटन पौष 13 गते प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै दोलखा उद्योग वाणिज्य संघका अध्यक्ष इन्द्रबहादुर श्रेष्ठले महोत्सवमा 150वटा स्टल राखिने जानकारी दिनुभयो।
दोलखा जिल्लाका विभिन्न जात जाति भाषाभाषीका कला संस्कृति समेटिएको झाँकी प्रदर्शन गरिनेछ। 10 बजे चरीकोट बजारको सातदबट चोकबाट र्याली सुरु हुनेछ। झाँकी सहितको र्याली बजारका विभिन्न भागको परिक्रमा गरेर भीमेश्वर रङ्गशाला पुगेपछि उद्घाटन समारोह सुरु हुनेछ। महोत्सवमा स्थानीय उत्पादन तथा परिकारको बिक्री वितरण तथा प्रबन्धन गर्ने गरी 150वटा स्टल राखिनेछ। सबै स्टलहरू बुकिङ भएकाले आइतबार साँझबाटै बुकिङ क्लोज भएको छ। अवगत गराउन चाहन्छौँ। स्टलहरूमा दोलखाका सबै स्थानीय तहहरू, सरकारी निकाय, निजी क्षेत्र, कृषक, विभिन्न समूहहरू, सङ्घ संस्था, औद्योगिक व्यवसायीका उत्पादन सामग्री लगायतका प्रदर्शनीका लागि राखिनेछ। साथै विभिन्न खानाका परिकारहरू स्टलमै उपलब्ध हुनेछन्।
अंग्रेजी नयाँ वर्षको अघिल्लो दिन पर्यटकका स्वागतका लागि स्ट्रिट फुड फेस्टिभलको आयोजना पनि गरिने भएको छ। महोत्सवमा दोलखा जिल्लाका पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी र वृत्तचित्र प्रदर्शनी पनि गरिनेछ। अंग्रेजी नयाँ वर्षको अवसरमा पोखराको लेक साइडमा हुने सडक महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। पौष 12 गतेदेखि 16 गतेसम्म हुन लागेको 25औं सडक महोत्सवको तयारी अन्तिम चरणमा पुगेको रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले मंगलबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। महोत्सवको मुख्य आकर्षणमा लाइभ ब्यान्ड कन्सर्ट, लाइभ लोक दोहोरी, विभिन्न खेलकुद प्रतियोगिता, विविध जातिका सांस्कृतिक तथा वेशभूष प्रदर्शनी कार्यक्रम रहने भएको छ। महोत्सवमा पुस 13 गते लाइभ ब्यान्डतर्फ दीपक बज्राचार्य, 14 गते मुक्ति एन्ड रिभाइभल लक्ष्य ब्यान्ड, 15 गते लाहुरेले स्टेज तताउने आयोजकले जानकारी दिएको छ। सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूष प्रदर्शनसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, दोहोरी गीत प्रतियोगिता, झाँक्री प्रदर्शन हुने आयोजकले बताएको छ।
जाँदा गेस्टहरूले इन्फर्मेसन पाएन भन्नुभयो। अहिले हामीले चाहिँ परिषदको उसमा र एनटिपीको उसमा चाहिँ त्यहाँ क्युआर कोड गर्नुभयो भने तपाईँले 8-9वटा भाषामा चाहिँ तपाईँले चाहिँ त्यो मोबाइलमा सुन्न सक्नुहुन्छ। बाराही मन्दिरमा छ, बिन्दाबासीमा छ, इभन हामीले जोमसोममा मुक्तिनाथमा पनि राखेका छौँ तपाईँको यिनीहरू साइटसिङ प्लेसहरूमा सबै ठाउँमा हामीले चाहिँ त्यो क्युआर कोड त्यहाँ गऱ्यो भने गेस्टले चाहिँ तपाईँले हिन्दी, इङ्ग्लिस, चाइनिज होइन, स्पेनिस सबै भाषाको हामीले चाहिँ त्यहाँ चाहिँ प्रबन्ध गरेका छौँ तपाईँको। अब त्यहाँ म्यानेजमेन्टले चाहिँ नदेखाइदिएर होला तपाईँको होइन, हजुर पनि भोलि गएर त्यो क्युआर कोड त्यहाँ गर्नुहोस् र हजुरले नेपालीमा केमा सुन्ने सबै कुरा त्यहाँ पाउनुहुन्छ। जोमसोममा पनि हामीले राखिसकेका छौँ मन्दिरमा पनि तपाईँको।
सडक महोत्सवलाई विगतका वर्षहरूमा भन्दा धुमधामसहित विशेष रूपमा सञ्चालन गर्ने आयोजकले बताएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा 8औं घर जग्गा मेला हुने भएको छ। भ्रिकुटी मण्डपमा पुस 12 गतेबाट 15 गतेसम्म 8औं घर जग्गा मेला हुने भएको हो। मेलामा भवन तथा संयुक्त आवास र जग्गा योजनामा आबद्ध व्यवसायी, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियर तथा आर्किटेक्चर कन्सल्टेन्ट लगायत स्वदेशी तथा विदेशी प्रदर्शकको साथै बैंक र बीमा कम्पनीको समेत सहभागिता रहने नेपाल जग्गा तथा आवास विकास संघका अध्यक्ष विदुर धमालले बताउनु भएको छ। उहाँले मेलामा फर्निचर, विद्युतीय सामग्री, सिमेन्ट, सजावटका सामान, स्टिल फर्निचर, सिसा, काठ, ढुङ्गा लगायत निर्माण सामग्री प्रदर्शनमा राखिने बताउनु भएको छ। हरेक नागरिकहरूका लागि यो मेला महत्त्वपूर्ण रहेकाले मेलामा आएर अहिलेको घर जग्गाको कारोबारहरूबारे चासो राख्न सकिने भएकाले यस वर्ष 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढीको कारोबार गर्ने अपेक्षा राखिएको छ।
हामीले 2080 साल पौष 12 देखि 15 गतिसम्म हामी एक्सपो गर्दैछौँ, 28 डिसेम्बरदेखि 31 डिसेम्बरसम्म। र यो प्रोग्राम चाहिँ नि भृकुटी मण्डपमा 8औं रियल इस्टेट एक्सपोको रूपमा हुँदैछ। हाम्रो जस्तो देशमा यो घर जग्गा सेयरको बजार जस्तै गरेर घर जग्गाको त्यस्तो बजारको अवस्था छैन। त्यस कारणले गर्दाखेरि पनि हामी प्रत्येक वर्ष यो घर जग्गा मेला गर्दै आएका छौँ। यसै क्रममा कोभिडले गर्दा हामीले गर्न सकेनौँ र अहिले हेर्दाखेरि अवस्था अलिकति विपरीत भए पनि यो चाहिँ नि बायर र सेलर्सको चाहिँ नि एउटा मिड पोइन्ट भएको कारणले गर्दा एकदमै इम्पोर्टेन्ट छ।
मेलाको अवलोकन 1.5 लाख मानिसहरूले गर्ने आयोजकले आकलन गरेको छ। मेलाको लागि अन्तिम तयारी पूरा भइसकेको पनि जनाइएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पाकिस्तानको एक सपिङ मलमा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। पाकिस्तानको दक्षिणी सहर कराचीमा बहुमंजिला आरजे सपिङ मलमा आगलागी हुँदा 10 जनाको मृत्यु भएको हो। पाकिस्तानको सबैभन्दा बढी जनसङ्ख्या भएको सहरमा रहेको उक्त मलमा आगलागी भएको थियो। सामाजिक सञ्जाल एक्स मार्फत कराचीका मेयर मुर्तजा वाहाब सिद्दिकीले आगलागीमा 10 जनाको मृत्यु भएको र 22 जना घाइते भएको बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद समृद्धिजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री पुष्पकमल दाहालले खेल पर्यटन विकास गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्। सरकारको एक वर्ष पुरा भएको अवसरमा देशवासीको नाममा सम्बोधन गर्दै उनले सुविधा सम्पन्न खेल मैदान बिना नै नेपाली क्रिकेट खेलाडीहरूले विश्वकपको यात्रा तय गरेकाले विश्वकपको तयारीमा कुनै कसर बाँकी नराख्ने बताएका हुन्। उनले किर्तिपुर रङ्गशालालाई पीपीपी मोडेलमा विस्तार गरिने र मुलपानी, विराटनगर र कैलालीको फाफ्ला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गर्न थालिएको जानकारी दिँदै प्रधानमन्त्रीले चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा तीन तहकै सरकारको समन्वयमा बनाउन थालेको पनि जानकारी दिएका छन्।
विश्वकपको तयारीमा कुनै कसर बाँकी राखिने छैन। यो सफलतासँगै अब देशमा खेल पर्यटनको ठूलो आधार तयार भएको छ। त्यसका लागि हामीले पूर्वाधारमा ध्यान केन्द्रित गरेका छौँ। किर्तिपुर रङ्गशालालाई पीपीपी मोडेलमा विस्तार गरिँदैछ भने मूलपानी, विराटनगर र कैलालीको फाप्ला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गरिँदैछ। चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई पनि राष्ट्रिय गौरवकै आयोजनाको रूपमा तीन तहकै सरकारको समन्वयमा अगाडि बढाइँदैछ। सरकारले देशको गौरव बढाउने युवा क्रिकेट खेलाडी, प्रशिक्षक र व्यवस्थापन टिमलाई सम्मानसहित पुरस्कृत गरेको छ। दक्षिण एसियाली र एसियाली खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने 252 खेलाडीलाई मासिक भत्ता पनि उपलब्ध गराइएको छ। यी प्रोत्साहनसँगै सरकारको ध्यान पूर्वाधार निर्माणमै केन्द्रित छ। ग्रासरुटबाट नै खेलाडी, खेलकुद र खेल पूर्वाधारको विकास गरी खेल पर्यटनको ठूलो सम्भावना हासिल गर्न सरकारले कुनै कसर छाड्ने छैन।
यस्तै उनले सरकारले देशको गौरव बढाउने युवा क्रिकेट खेलाडी, प्रशिक्षक र व्यवस्थापन टिमलाई सम्मानसहित पुरस्कृत पनि गरेको बताएका छन्। नेपाल प्रो क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले तेस्रो जित निकालेको छ। वीरगञ्जको नारायणी क्रिकेट रङ्गशालामा सोमबार भएको खेलमा पुलिसले पर्सा 11लाई 25 रनले पराजित गरेको हो। पुलिसले निर्धारित ओभरमा 6 विकेट गुमाएर 124 रन बनाएको थियो। जवाफमा पर्सा 11ले निर्धारित ओभरमा 8 विकेट गुमाएर 79 रन मात्रै जोड्न सक्यो। पर्साका लागि पवन श्राफले 32 रन जोडेका थिए। यस्तै जितसँगै पुलिस क्लब 6 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। दक्षिण एसियाली फुटबल महासङ्घ महिला U19 च्याम्पियनसिपको पहिलो खेलमा नेपालले घरेलु टोली बङ्गलादेशको सामना गर्ने भएको छ। साफले मङ्गलबार निकालेको तालिका अनुसार नेपालले फेब्रुअरी 2 मा साबिक विजेता बङ्गलादेशको सामना गर्नेछ। उक्त खेल ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल रङ्गशालामा स्थानीय समयअनुसार साँझ 7 बजे सुरु हुनेछ। यस्तै नेपालले फेब्रुअरी 4 मा भुटान र फेब्रुअरी 6 मा भारतको सामना गर्नेछ। प्रतियोगिताको उद्घाटन खेलमा भारत र भुटान आम्ने सामने हुनेछन्। प्रतियोगिता आगामी फेब्रुअरी 2 देखि 8 सम्म हुनेछ। यसपटक बङ्गलादेश, नेपाल, भारत, भुटानले सहभागिता जनाउँदा पाकिस्तान र श्रीलङ्का त्यस्तै मालदिप्स अनुपस्थित रहेका छन्। सहभागी 4 टोलीले एक अर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेललाई नेपाल मेडिसिटी अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले सम्मान गरेका छन्। अस्पतालको सम्मानपछि कप्तान रोहितले नेपालको खेलकुदलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन नेपाली जनताले प्रदान गरेको हौसला र मायाले गर्दा हिजोका दिनसम्म भारत र पाकिस्तान जस्ता देशसँग क्रिकेट खेल्ने कुरा सपना जस्तै लाग्ने गरेकोमा अहिले त्यसलाई आफूहरूले यथार्थमा परिणत गरेको बताएका छन्। खेलकुदमा चिकित्सक तथा फिजियोथेरापीको सहयोग निकै अपरिहार्य भएको र खेलकुदका दौरानमा कुनै स्वास्थ्य समस्या आएमा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले तुरुन्तै सहयोग गर्ने गरेको कप्तान रोहितको भनाइ छ। हस् त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेश। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुरा, समृद्धि र सुशासन गफमै सीमित भएको एमालेको टिप्पणी। कार्यकाल एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री प्रचण्डद्वारा राष्ट्रका नाममा सम्बोधन, सरकारको कार्यशैली बदल्ने घोषणा। चिसोका कारण भूकम्पबाट प्रभावित भएकाहरूको बिचल्ली, अस्थायी पुनर्निर्माणको काम एक महिनाभित्र सम्पन्न हुने सरकारको दावी। वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यको लागि संघर्ष गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीको घोषणा, अहिलेको सत्ताबाट जनताका समस्या समाधान हुन नसक्ने जिकिर। पाकिस्तानको कराचीमा रहेको एक सपिङ मलमा आगलागी हुँदा 10 को मृत्यु, 22 जना घाइते। र वीरगञ्जमा जारी नेपाल प्रो क्लब च्याम्पियनसिपमा पुलिसको तेस्रो जित, पर्सा 25 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।